भरोसा गर्दाखेरि चाहिँ हामी कसरी अडिग हुन्छौँ, कसरी हामी हल्लाउन नसक्ने हुन्छौँ, यो बारेमा हामी परमेश्वरको वचनलाई हेर्नेछौँ। मसँग तपाईँले भजन सङ्ग्रह 125 को 1 पदलाई पल्टाउन सक्नुहुनेछ। We are going to see from Psalm number 125 verse 1. We are going to see है, हामी यहाँबाट परमेश्वरको वचनलाई हेर्न गइरहेका छौँ। भजन सङ्ग्रह 125 को 1 पदलाई हामी यहाँबाट पढ्नेछौँ। रेडी, 1 2 3 गो। परमप्रभुमा भरोसा राख्नेहरू सियोन पर्वत झैँ छन्, जसलाई हल्लाउन सकिँदैन, तर सदा सर्वदा के हुन्छ अरे? स्थिर। स्थिरता, इस्टाब्लिसमेन्ट, स्टेबिलिटी चाहिँ नि जब पनि हामी परमेश्वरमा भरोसा गर्दछौँ, when we put our trust in God, that gives us the firm. परमेश्वरले हामीलाई त्यो स्थिरता दिनुहुँदछ। जब तपाईँले बाइबलमा पढ्नुहुँदछ कि परमेश्वरको वचन दिनरात मनन गर्ने व्यक्तिलाई बाइबलले के भनेको छ? खोलाको किनारमा रोपिएको बोट जस्तै हुन्छ। परमेश्वरको वचन सुनेर पालन गर्ने व्यक्तिलाई बाइबलले बुद्धिमानसँग तुलना गरेको छ। अनि परमेश्वरको भवनमा रोपिने व्यक्तिलाई चाहिँ नि खजुरको रुख जस्तै लह लह हुनेछ भनिकन बताउँदछ। हैन, the one who meditate day word day and night, Jesus compare them with the tree that is planted by the riverside. The one who hear and does the word of God is being compared with the wise people. And the one who planted in the house of the Lord, they are like a palm tree. तर जब पनि हामी परमेश्वरमा भरोसा गर्दछौँ, हेर्नुहोस् है, जब पनि हामी परमेश्वरमा भरोसा गर्दछौँ, ती व्यक्तिहरू चाहिँ कस्तो हुने रहेछ भन्दाखेरि बाइबलले के भनेको छ कि परमप्रभुमा भरोसा राख्ने व्यक्तिहरू चाहिँ सियोन पर्वत झैँ छन्। सबैले भन्नु त आमेन। कस्तो छन् अरे? सियोन पर्वत झैँ। अनि त्यो सियोन पर्वत चाहिँ कस्तो, त्यसको विशेषता चाहिँ के रहेछ भने नि हल्लाउन सकिँदैन। अनि त्यो चाहिँ कस्तो हुँदो रहेछ? सदा सर्वदा स्थिर रहने रहेछ। भनेपछि जब पनि हामी परमेश्वरमा भरोसा गर्दछौँ, बाइबलले हामीलाई केसँग तुलना गरेको छ? सियोन पर्वत जस्तै, जो हल्लाउन सक्दैन, जो सधैँभर स्थिर रहिरहँदछ। मैले अनुसन्धान गर्दै थिएँ यो सियोन पर्वतको विशेषता के हो। I was studying like what is the attribute of the Mount Zion भन्दाखेरि नि माउन्ट जायन चाहिँ कस्तो छ भन्दाखेरि त्यो अर्को स्लाइडमा जाउँ त हामी। माउन्ट जायन चाहिँ यस्तो छ, हेर्नुहोस् है, यो चाहिँ नि रकले बनिएको, मोस्टली हरेक पहाडहरू नि भित्र चाहिँ रक भए तापनि, चट्टान भए तापनि, ढुङ्गा भए तापनि नि बाहिर माटोले हुँदछ। तर सियोन पर्वतको विशेषता चाहिँ कस्तो रहेछ भने नि यो चाहिँ टोटली चट्टानले बनिएको छ, चट्टानले बनिएको छ। अनि तपाईँले याद गर्नुहोस्, जति अल्गो सियोन पर्वत छ त्यसलाई मजबुत बनाउनको लागि जमिन मुनि पनि नि त्यति नै ठुलो चट्टान छ। भनेपछि भरोसा गर्नेले नि तपाईँलाई माथि मात्रै होइन दह्रो, तपाईँलाई केसम्म पनि दह्रो बनाउँदछ, जगमा पनि दह्रो बनाउँदो रहेछ। अर्को भाषाले भन्यो भने हामी जब पनि परमेश्वरमा भरोसा गर्दछौँ नि, परमेश्वरमा भरोसा गर्दाखेरि चाहिँ नि परमेश्वर हाम्रो लागि जग बनिन लाग्नु हुने रहेछ। आमेन भन्नुहोस् न। किनभने जगको सुन्दरता चाहिँ के हो भने नि देखिने भागलाई एकदम मजबुत राख्दछ। हेर्नुहोस् है, the beauty of a foundation is it makes so strong what is above the ground. अनि सियोन पर्वतको the attribute of a Mount Zion is like how strong it is above the ground, that strong is below the ground also. त्यही भएर परमेश्वरमा भरोसा गर्नेले चाहिँ नि तपाईँलाई अटोमेटिकली के को लागि क्वालिफाई गर्छ थाहा छ? तपाईँलाई मजबुत बनाउनका लागि क्वालिफाई गर्दछ।
जब पनि तपाईँ भन्नुहुन्छ परमेश्वर म तपाईँमा भरोसा गर्दछु भन्दै गर्दाखेरि नि परमेश्वरले तपाईँ र मलाई चाहिँ नि कुन भागमा मात्रै थाहा छ? यो देखिने भागमा मात्रै होइन, माथिको भागमा मात्रै होइन, तर परमेश्वरले तलको भागमा पनि। सियोन पर्वत चाहिँ नि जति माथि चट्टानले बनिएको छ त्यति नै तल पनि चट्टानले बनिएको छ। यो सियोन पर्वत चाहिँ यो सियोन पर्वतको माथिल्लो भागको कारणले मात्रै दह्रो भएको होइन। विश्वासीले यो कुरा बुझ्न आवश्यक छ। तपाईँ देखिने भागमा दह्रो हुन चाहनुहुन्छ भने नि तपाईँको जगमा पनि दह्रोपन चाहिँदछ। खमन मण्डली आमेन भन्नुहोस् न। हेर्नुहोस्, तपाईँ चाहिँ यो भागमा दह्रो हुने हो, यो भागमा दह्रो हुने हो भने चाहिँ नि तपाईँ चाहिँ माटो मुनिको भागमा पनि, त्यसको मतलब परमेश्वरमा भरोसा गर्नेले चाहिँ नि के भन्दाखेरि नि यो देखिने भागलाई मात्र दह्रो बनाएको हुँदैन रहेछ। किनभने देखिने भागको दह्रोपन कहाँबाट आएको हुँदो रहेछ? नदेखिने भागकोबाट आएको हुँदो रहेछ। त्यसको मतलब सबैले मसँग भन्नु त, जब म खमन मण्डली अझै चर्को स्वरले, जब म परमेश्वरमा भरोसा गर्छु, देखिने भागमा त दह्रो छु, तर नदेखिने भागमा पनि म दह्रो छु। आमेन भन्नुहोस् न। त्यही भएर सियोन पर्वतको चाहिँ नि, सियोन पर्वतको the beauty of a Mount Zion is like they are very strong below the ground and they are very strong above the ground. त्यही भएर धेरै पटक तपाईँलाई शङ्का लाग्छ, why I am very weak भन्यो भने नि, विकनेस चाहिँ देखिने भागमा छ भने नि त्यो विकनेस चाहिँ कहाँबाट आएको? यहाँ छँदै छैन, यहाँ छँदै छैन। म जहिले जे भन्ने के भन्ने गर्ने गर्छु भने नि, यो कुरोलाई नि थाम्छ, किनभने यहाँको तलको बेस छ। हेर्नुहोस् है, यो कुरोलाई थाम्छ। तपाईँलाई मैले यहाँ माइक राखिदियो भने यो कुरोलाई थाम्छ। हेर्नुहोस् है, यहाँ मैले तपाईँको कतिजनाको ब्यागै ल्याएर राखिदियो भने पनि, तर मेकअप सेकअप सबै भएको ब्याग त थाम्दैन होला। हेर्नुहोस् है, तर कतिवटा ब्याग ल्याएर भयो भने पनि थाम्छ होला। किनभने नि यो माथिको भारी चाहिँ किन थाम्छ? किनभने यहाँ तल के भइरहेको हुँदछ? बेस छ, अर्को भाषाले पनि जग छ। तर अब यसलाई के गरिदिउँ हामी? अब निकालिदिउँ। जग बिनाको के हुँदछ? त्यही भएर विश्वासीले के, मलाई त किन सानो कुरोले हल्लाको, राति सुत्नु नसकेको भन्दै गर्दाखेरि चाहिँ नि प्रभुले के भन्छ, तँ दह्रो चाहिँ देखिने भागमा त छैनस् छैनस्, तर नदेखिने भागमा पनि तँ दह्रो छैनस्। अनि परमेश्वरमा भरोसा गर्नुको सुन्दर कुरो चाहिँ के रहेछ थाहा छ? तपाईँको नदेखिने भागमा पनि तपाईँ दह्रो छ, अनि देखिने भागमा पनि दह्रो छ। आमेन भन्नुहोस् न। यहाँ मैले यो बेसलाई निकालिदिएँ, अब केही पनि गर्नु पर्दैन, त्यत्तिकै लड्छ। कोही कोही विश्वासीलाई केही गर्नै पर्दैन, केही गर्नै पर्दैन, लो केही गर्नै पर्दैन। सबैले भन्नु छेउकोलाई केही गर्नै पर्दैन भनेको जस्तो पार्किङ लट नपाउँदाखेरि पनि अझै ढिलो होस् अनि आफ्नो ठाउँ कसैले लगिदियोस् त, मुखबाट ननिकाल्यो भने पनि कता कताबाट त श्रापिराखेर आउँछ। प्रभु खानुभन्दा अगाडि क्षमा माग्नु है। आमेन। बिलो the ground, सबैले भन्दा जमिन मुनि भन्नुहोस् त, अनि एबभ the ground. त्यही भएर नि कोही मान्छे दह्रो हुनु छ भने चाहिँ नि परमेश्वरमा भरोसा गर्ने व्यक्ति चाहिँ दह्रो हुन लाग्ने रहेछ। खमन मण्डली आमेन, हालेलुया, हालेलुया, हालेलुया। उनीहरू हल्लाउन नसकिने हुँदो रहेछ। को? सबैले भन्दा परमेश्वरमा भरोसा गर्ने व्यक्ति। आमेन। सबैले भन्नु न आमेन, हालेलुया। त्यही भएर नि माउन्ट जायोन, सियोन पर्वत चाहिँ नि अरू पर्वतभन्दा किन डिफरेन्स छ भने नि, अरू पर्वत चाहिँ some kind of a pile of dirts, तर सियोन पर्वत चाहिँ नि it is made out of a rock. यो चाहिँ चट्टानले बनिएको कुरो चाहिँ नि समस्या आएर ठोकिँदैन, होइन, ठोकिन्छ, तर के हुँदछ थाहा छ? त्यसले हल्लाउन सक्दैन। हामी भजन सङ्ग्रह 21:7 पनि जाउँ। हामी पढौँ, माथि आएको छ, हामी एकसाथ पढौँ। रेडी, 1 2 3 गो। किनभने राजाले कसमा माथि अरे? खबर मण्डली कसमाथि अरे? मजाले भनौँ न, कसमाथि अरे? के राख्दछन्? भरोसा राख्छन्। र सर्वोच्च परमेश्वरको अचुक करुणाको कारण उनीहरू कहिले पनि के गर्ने छैनन् अरे? डग्ने छैनन्। त्यसको मतलब हामी के बुझ्न सक्छौँ भने नि, जब पनि हामी परमेश्वरमा भरोसा राख्दछौँ, त्यसले के एक्टिभेट गर्दो रहेछ? परमेश्वरको अचुक करुणालाई एक्टिभेट गर्दो रहेछ। When we trust God, that activate the unfailing mercy in our life. त्यो मर्सीले हामीलाई गाइड गरिरहेको हुँदछ। त्यो मर्सीले हामीलाई कुहिन दिने छैन, त्यो मर्सीले हामीलाई बिग्रन दिने छैन, त्यो कृपाले हामीलाई भत्किन दिने छैन। किनभने यहाँ बाइबलले के भन्दछ? राजा, सबैले भन्दा राजा भन्नुहोस्। कमन मण्डली, चर्को स्वरले राजा। राजाले नि भरोसा केमा राख्नुपर्ने हो? उसको सैनिकमा हो, उसको हतियारमा हो, उसको सम्पत्तिमा हो, उसको नाममा हो, उसको एलाइसमा हो। तर यहाँ बाइबलको सुन्दरता के छ भने नि, राजाले चाहिँ अब घोडामा होइन, रथमा होइन, हतियारमा होइन, उनीहरूको स्ट्राटेजीमा होइन, उनीहरूको डिप्लोमेसीमा होइन, उनीहरूको त्यो छिमेकी एलाइजहरूमा होइन, तर बाइबलले के भन्दछ? किनभने राजाले परमेश्वरमा, they put the trust in God, who? King. And the Bible what says? It activate the mercy of God, unfailing mercy activate हुँदैछ यहाँ। त्यही भएर म तपाईँलाई भनौँ, परमेश्वरको करुणाभित्र प्रवेश गर्ने हो भने नि परमेश्वरमा भरोसा गर्न सकौँ हामी। भरोसा भन्ने कुरा नि कति गाह्रो हुन्छ, कति गाह्रो हुँदछ। रमेश एकछिन आउनु त। भरोसा गर्ने हो भने उता फर्क्यौँ, म पक्डिन्छु, यता नहेर्नु, पल्ट्यो। उसले मलाई भरोसा गर्छ। अब सामेलाई बोलाएर म लड्छु, तिमी भरोसा गर ल भन्दाखेरि नि भान्जै हो र पनि भरोसा गर्न सक्दैन। तर उसले मलाई किन भरोसा गर्न सक्छ? यता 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 यता, ठिक छ ठिक छ ठिक छ। म के भन्नु आँटेको थिएँ, ऊ उता फर्क्यो। उसले के गर्नु सक्छ? भरोसा गर्नु सक्छ, राइट? भरोसा भनेको चाहिँ यो परमेश्वरले मलाई थाम्नुहुन्छ, परमेश्वरले मलाई हल्लिनु दिनुहुने छैन। म जस्तो अवस्थामा भएर गए तापनि नि राजाले चाहिँ जहिले पनि युद्धको सामना गर्दछ। तर युद्धको सामना गर्दै गर्दाखेरि बाइबलले के भन्दैछ भने नि, युद्धको स्ट्राटेजीमा होइन, युद्धको प्लानिङमा होइन, मेरो हतियारमा होइन, मेरो सैनिकहरूमा होइन, तर मेरो आशा चाहिँ कसमा छ अरे? भरोसा चाहिँ परमेश्वरमा। आमेन। कसमा अरे? परमेश्वरमा। हालेलुया, हालेलुया, हालेलुया। भजन सङ्ग्रह 20 को 7 पदलाई पनि पढौँ हामी। Someone trust in horses, someone trust in chariot, we will trust in name of our God. यहाँ बाइबलले के भन्दछ पढौँ न हामी एकसाथ, एकसाथ पढौँ न हामी। रेडी, 1 2 3 गो। कोही रथहरूमा र कोही घोडाहरूमाथि भरोसा गर्छन्, तर हामी त परमप्रभु हाम्रो परमेश्वरको नाउँमा भरोसा गर्दछौँ। कमन, आमेन, हालेलुया, हालेलुया। सबैले भन्दा राजा भन्नुहोस् त। साधारण व्यक्तिले परमेश्वरमा भरोसा गरेको होइन। हेर्नुहोस् है, साधारण व्यक्तिले परमेश्वरमा भरोसा गरेको कुरा यहाँ भजनकारले लेखेको छैन। तर कसले चाहिँ परमेश्वरमा भरोसा गर्दैछ भने नि, चर्को स्वरले मसँग भन्नु त राजा। भनेपछि नि जति माथि परमेश्वरले तपाईँलाई पुर्याउनुहुन्छ नि, त्यति नै तपाईँले परमेश्वरमा भरोसा गर्न आवश्यक छ। किनभने राजाले नि, राजा चाहिँ टेम्पटेड हुँदछ सैनिकमा भरोसा गर्नका लागिलाई, अहिलेको हाम्रो भाषाले भन्यो भने नि, तपाईँलाई परमेश्वरले जति सम्पत्ति दिनुहुन्छ नि, जति तपाईँलाई धनी बनाउनुहुन्छ, जति फलोफुलो बनाउनु हुँदछ नि, त्यतिखेर तपाईँको भरोसा चाहिँ नि त्यो डलरमा, तपाईँको जागिरमा, तपाईँको केयर गिभरको आवरमा, एसएसआईमा, तपाईँको सेयर मार्केटमा, कुनै पनि क्षेत्रमा नि, किनभने राजा चाहिँ नि सजिलै उसको सैनिकमा भरोसा गर्छ। प्राइम इक्जाम्पल को? सावल। सावललाई परमेश्वरले अभिषेक गरिसकेको बादमा नि उसको भरोसा कहिले परमेश्वरमा थिएन। उसले पहिलोचोटि नि जब राजा अभिषेक भयो, उसले के निर्माण गर्यो थाहा छ? सैनिक निर्माण गर्यो। उसले सन्दुकलाई ल्याएन, उसले सैनिकलाई तयार गरेको छ। तर दाउद राजाको राम्रो पक्ष चाहिँ के छ थाहा भने उसले अभिषेक भयो, ऊ राजामा नियुक्त भएपछि चाहिँ नि उसले पहिलो काम के गरेको छ थाहा छ? सन्दुक ल्याउने काम गरेको छ। किनभने उसको भरोसा कसमा छ? परमेश्वरमा। किनभने राजाले एउटा युद्धको सामना गर्दै गर्दाखेरि नि ऊ चाहिँ धेरै टेम्प्टेड हुन्छ, धेरै परीक्षित हुँदछ। होइन मेरो भरोसा र सैनिकमा, होइन मेरो भरोसा चाहिँ के अरे डिप्लोमेसीमा, मेरो भरोसा चाहिँ रथमा, मेरो भरोसा चाहिँ घोडामा, मेरो भरोसा चाहिँ न्युक्लियर वेपनमा। तर यहाँ बाइबलले के भन्दछ? राजाहरू। त्यसको मतलब जति परमेश्वरले बढाउनुहुन्छ नि त्यति नै प्रत्येक बिहान के भने, प्रभु मेरो भरोसा चाहिँ तपाईँमा, पैसा आउँदैछ तर तपाईँमा, मण्डली बढ्दैछ तपाईँमा, मण्डली खस्किँदैछ तपाईँमा, भनेको जस्तो भएको छैन तपाईँमा। घोडाहरू, रथले के गर्छ थाहा छ? रथले नि एउटा जग्गाबाट नि अर्को जग्गामा लिएर जान्छ। तपाईँलाई परमेश्वरले यो लेभलबाट माथिल्लो लेभलमा पुऱ्यायो भने पनि नि यो भजन सङ्ग्रह 20 र 21 चाहिँ नि राजाको भजन हो। राजाले परमेश्वरप्रति गाएको भजन हो। भनेपछि नि परमेश्वरले तपाईँ र मलाई जति उचाल्नुहुन्छ नि त्यति नै हाम्रो भरोसा परमेश्वरमा बढ्न आवश्यक छ। कमन मण्डली, आमेन, हालेलुया। सबैले भन्नु हालेलुया, सबैले भन्नु हालेलुया, हालेलुया। किनभने यहाँ बाइबलले के भनेको छ? हाम्रो भरोसा चाहिँ परमेश्वरकै नाउँमा, परमेश्वरकै नाउँमा, परमेश्वरकै नाउँमा। किनभने नि समय बित्दै जाँदाखेरि नि कतिवटा कुरा सबै एक्सपायर हुँदै जान्छ, कतिवटा कुरा काम नगर्ने हुँदछ। तर परमेश्वरको नाम चाहिँ नि सृष्टिदेखि अहिलेसम्म र अनन्तसम्म काम लाग्ने कुरा हो। आमेन, हालेलुया। अब हामी केही कुराहरू हेर्नेछौँ। कहिले परमेश्वरमाथिको भरोसा गुमाउनु हुँदैन। कहिले कहिले हेर्नुहोस् है, when not to lose trust in God. कहिले कहिले हाम्रो भरोसा परमेश्वरबाट गुमाउनु हुँदैन हामीले। भन्दाखेरि नि जब पनि हामीले पाउने प्रतिज्ञामा ढिलापन आउँदछ। When we experience, when we encounter the delay, during the delay that we are not supposed to lose the trust in God. हामी पढौँ त उपदेशक 3 अध्यायको 1 पद, म नेपाली सरल अनुवादमा पढ्न चाहँदछु। नेपाली सरल अनुवादमा यसरी भनिएको छ, माथि आएको छ, पढौँ न हामी। 1 2 3 गो। यस संसारमा जे जति हुन्छ परमेश्वरकै निर्धारित समयमा। भनेपछि नि याद गर्नुहोस् है, तपाईँ र म छिटो चाहन्छौँ, तर कोही कोही बेला परमेश्वरले तपाईँ र मेरो जीवनमा डिले गर्नुहुन्छ, ढिलाइ गर्नुहुँदछ। तर त्यो ढिलाइ गर्दाखेरि पनि नि तपाईँ र म परमेश्वरमा भरोसा गर्न सक्नुपर्दछ। Sometime we go through delay because the Bible says everything that happens under the heaven, it happens in time. भनेपछि परमेश्वरले टाइममा केही कुरा गर्दै हुनुहुन्छ भने नि you cannot force God. परमेश्वरलाई तपाईँ जबरजस्ती गर्न सक्नुहुन्न। त्यही भएर तपाईँ र म कतिबार निरुत्साहित हुन्छ, प्रभु मैले भनेको टाइममा, प्रभु मैले भनेको टाइममा। तर यहाँ बाइबलले के भन्दछ? Whatever it happens under the heaven. अब उद्धारको लागि पनि समय पर्खिनु भनेको होइन, फेरि हिलिङको लागि पनि समय पर्खिनु भनेको होइन। You can activate, you can फेथबाट हामी एक्टिभेट गर्न सक्दछौँ। तर याद गर्नुहोस् है, कोही के बेला हामीले गुमाउनु नहुने, हाम्रो भरोसा परमेश्वरमा गुमाउनु नहुने चाहिँ नि कहिले हो थाहा छ? जब पनि हाम्रो जीवनमा ढिलाइ आउँदछ।
When we encounter, प्रभु मलाई यो चाहिएको छ, यो गरिदिनुहोस्, यो गरिरहेको छ, उपवास बस्छौँ, प्रार्थना गर्छौँ, स्पेसल अफरिङ दिन्छौँ, विश्वासको भेटी छर्छौँ, त्यसको लागि मिराकलको लागि हामी के अरे अगौटे फल दिँदछौँ। तर याद गर्नुहोस् है, कुनै कुनै कुरा तपाईँ र मेरो जीवनमा देखा पर्नुभन्दा अगाडि ढिलाइ हुन आवश्यक छ। सबैले भन्छ किन भन्नुहोस् त? किनभने त्यो आशिष आउने बित्तिकै त्यो आशिषलाई सम्हाल्नका लागि क्यारेक्टर धेरैकोमा हुँदैन। परमेश्वरले युसुफलाई के गर्नुभयो? 13 वर्ष लगाएर डेभलप गर्नु, विकास गर्नुभयो। कस्तो भने नि, ऊ राजाको तल्लो लेभलमा पुग्दाखेरि पनि, ऊ सेकेन्ड हाइएस्ट पावरफुल व्यक्ति हुँदाखेरि पनि नि उसले के गरेन थाहा छ? परमेश्वरले यति बनाउनु भएको थियो नि, ऊ दाजुहरूलाई रिभेन्स बदला लिनका लागि कहिले पनि प्रयोग गरेन समय। परमेश्वरले त्यो डिले गराउनु भयो, डिलेमा डेभलप गराउनु भयो, विकास गराउनु भयो। अनि कतिवटा चरित्रले चाहिँ नि तपाईँ र मलाई त्यो आशिष आउँदाखेरि सम्हाल्दछ, सस्टेन गर्दछ प्रिय। त्यही भएर God was building the character that will sustain the life of Joseph. परमेश्वरले ढिलाइ गर्दाखेरि नि मेबी परमेश्वरले तपाईँभित्र चरित्रलाई निर्माण गर्दै हुनुहुन्छ। यो यसलाई मैले आशिष दिएपछि यो अझै पनि घमण्डी छ कि? त्यो नम्रतालाई प्राप्त नगरिन्जेलसम्म, त्यो क्यारेक्टरलाई, त्यो चरित्रलाई निर्माण नगरिन्जेलसम्म नि परमेश्वरले तपाईँको जीवनमा ढिला गराउनु हुँदछ। अनि म तपाईँलाई उत्साह गर्न चाहन्छु, ढिलाइमा परमेश्वरप्रतिको भरोसालाई कहिले पनि नगुमाउनु। आमेन भन्नुहोस् न। मलाई थाहा छ तपाईँहरू कतिजनाकोमा ढिलाइ भएको छ। प्रभु यो देख्न चाहन्छु, यो देख्न चाहन्छु, यो देख्न चाहन्छु, यो देख्न चाहन्छु, यो देख्न चाहँदछु। तर what if God is on that delay? कि परमेश्वर नै त्यो डिलेमा, त्यो ढिलाइमा हुनुहुँदछ तपाईँको लागि। सबैले भन्छ मेरो लागिलाई भन्नुहोस् त, मेरो लागिलाई परमेश्वर काम गरिरहनु भएको हुन्छ। आमेन। सबैले भन्नु आमेन। अर्को बिन्दु कुन चाहिँ पोइन्टमा हामीले परमेश्वरप्रतिको हाम्रो आशा गुमाउनु हुँदैन? दोस्रोमा, जब हामी जाँच र कठिनाइको समयमा भएर जान्छौँ, जाँच र कठिनाइको, जब साह्रो पर्छ, जब गाह्रो पर्छ, जब तपाईँलाई ताड्न आउँदछ, जब पर्सिक्युसन आउँदछ, when you go through the trials and when you go through the hardship, that time you are never supposed to lose the trust that you have in God. कहिले पनि पाउलले के भनेको छन् भने नि, पाउलले मैले परमेश्वरमा मेरो भरोसालाई गुमाइन, म कठिनमा भएर जाँदा, म गाह्रो भएर जाँदा पनि मैले मेरो भरोसा गुमाइन। आउनुहोस् न, हामी पहिलोको दोस्रो कोरिन्थी 1 अध्यायको 8देखि 10 पदसम्म पढौँ। हामी यहाँ कतिजना परमेश्वर बोलेको जस्तो लाग्दैछ तपाईँलाई यो? किनभने मैले यो वचनलाई तयारी गर्दै थिएँ, प्रभु मसँग बोलेको जस्तो लाग्दै थियो मलाई। आमेन। अनि मलाई विश्वास छ परमेश्वर तपाईँसँग बोल्दै हुनुहुँदछ। किनभने यी दिनहरूमा हामीले ढिलाइको सामना गर्दैछौँ, यी दिनहरूमा हामीले टेस्टको सामना गर्दैछौँ, तर यो समय नै परमेश्वरमा भएको आशा भरोसा गुमाउनु हुँदैन। यहाँ पाउलले के भन्दछन् दोस्रो कोरिन्थी 1 अध्यायको 8देखि 10सम्म, भाइ हो, हामीले एसियामा भोगेको दुःखको विषयमा तिमीहरू अजान रह्यौ भन्ने हामी चाहँदैनौँ, किनभने हामीले सहनै नसक्ने। कस्तो किसिमको अरे? खमान मण्डली, कस्तो किसिमको अरे? That means the Paul was not able to bear the persecution. He is almost give up. उसले के गर्दैछ? प्रभु मैले हार खाएँ, अब म सक्दिनँ भनेर भन्दैछ। अनि यहाँ पाउलले के भन्दैछ? अब हामीले के गर्यौँ? दुःखको विषयमा अजान, किनभने हामीले सहन नसक्ने किसिमले यति साह्रो मिचिएका थियौँ। They were crushed. पाउल चाहिँ कस्तो भएको छ? प्रभुको लागि क्रस भएको छ, थिचिएको छ, मिचिएको छ। उसले के भन्दैछ? मेरो बलले सहनै नसक्ने कुरा मैले भोग्न पर्यो। तर यहाँ बाइबलले के भन्दछ कि जीवनदेखि हामीले हरेस खाइसकेका थियौँ। They almost give up. प्रभु अब म सक्दिनँ, अब म सक्दिनँ, अब यहाँदेखि उपरान्त मेरो कुनै पनि युक्ति लाग्दैन। So he is saying like I'm give up. I don't have energy. I don't have that ability to go through all the persecution. हामीले त मृत्युदण्ड नै पाए जस्तो लागेको थियो। Can you imagine like कस्तो अवस्था भएर पाउल जाँदैछ यहाँ?
मृत्युदण्ड, कसैले उसलाई नि यहाँ चाहिँ घाँटीमा रस्सी लगाइदिएर नि उनलाई मृत्युदण्डको लागि नि त्यो ह्यान्डल खिचेर चाहिँ नि उनीहरूलाई मृत्युदण्ड दिनका लागि तयार भएको छ। They were going through that kind of experience. ऊ चाहिँ त्यस्तो अवस्थामा भएर जाँदैछ। अनि यहाँ बाइबलले के भन्छ, हामी माथि हेर्नुहोस् है, हामी आफै माथि होइन तर मृतकहरूलाई हेर्नुहोस् त, ऊ त्यस्तो अवस्था, ऊ गिभ अप गर्नु खोज्दैछ। अब सक्दिनँ प्रभु, अब हुँदैन, मैले सहन सकिनँ, मैले अब यो यसलाई ह्यान्डल गर्न सकिनँ। तर यहाँ बाइबलले के भनेको छ भने नि, हामी आफै माथि त होइन, आमेन, तर अब को माथि भरोसा गर्दैछ भन्दाखेरि नि, तर मृतकहरूलाई जीवन दिई उठाउनु हुने माथि परमेश्वर माथि हामी भर पर्ने। खबर मण्डली ठुलो ताली बजाएर हामी परमेश्वरलाई धन्यवाद दिउँ न। हालेलुया। हाम्रोमा पनि यस्तो बिन्दुहरू आउने रहेछ। We give up sometime, we give up. हामी हार्छौँ, हामी कोही कोही बेला हात उठाउँछौँ, अब यहाँदेखि उपरान्त हुँदैन, सकिँदैन, पर्खिन सक्दिनँ, यो मिचिएको अवस्थामा जाँदैछ। I'm going through the crushing season, I'm going through give up season. But the Bible says at the time Paul is saying like, I start trusting God. मैले परमेश्वरमा भरोसा राखेँ, किनभने He is the one who gives the life to the death. परमेश्वरको वचनले के भन्दछ, अब म हार्न आँटिरहेको थिएँ, अब हुँदैन भन्ने स्टेजमा थिएँ। अनि तपाईँ र म पनि कतिवटा बार यस्तो स्टेजमा हुँदछौँ। पाउलले के भन्दैछ, अब त्यो समयमा चाहिँ मृतकबाट उठाउने, जीवन दिनुहुने, मृत्युबाट, मृत्यु त अन्तिम हो नि त, सक्दिनँ, अब गर्दिनँ, अब यो हुँदैन भन्ने स्टेजमा गर्दै गर्दा पावललाई चनस्सै पवित्र आत्माले याद दिलाउनु भयो, पावल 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 हात नउठाए, पावल पावल अब सिद्धियो नभने, पावल पावल अब गर्न सक्दिनँ, म प्रभुको लागिलाई जिउन सक्दिनँ नभने, तर तैँले अब के गर्थे र शिरहरू उछालेर ओ मृतकलाई जीवन दिनुहुने यीशुमाथि आफ्नो भरोसालाई गर। हालेलुया, हालेलुया, हालेलुया। वाउ, सबैले मसँग भन्नु न आमेन। तर मृतकहरूलाई जीवन दिई उठाउनु हुनुहुने परमेश्वरमाथि हामीले भर पर्यौँ भनेर यो हुन आए। तपाईँ किन यो अवस्थामा भएर जाँदै हुनुहुन्छ थाहा छ? तपाईँले परमेश्वरमा अझै भर परोस् भनेर यो स्टेजमा पाउलले यही कुरा भन्दैछ यहाँ। पाउलले यही कुरा भन्दैछ यहाँ, तिमीहरू यहाँ मिचिएको जग्गामा भएर जाँदैछौ, तिमीहरूले सहन नसक्ने स्टेजमा भएर जाँदैछौ, त्यतिखेर नि परमेश्वर तिमीहरूको भर पर है। You need to start putting your trust on God so that all things are happening, so that God is diverting, God is changing. परमेश्वरले posture change गर्दै हुनुहुन्छ। पौल तैँले दुःखलाई देख्दैछ, तर परमेश्वरले यो सबै कुरा हुन किन दिनुभयो भने so that you can raise your eyes and start trusting God. Hallelujah, hallelujah. मलाई थाहा छैन यो वचनले तपाईँसँग कसरी बोल्दैछ, तर म अध्ययन गर्दै थिएँ, प्रभुलाई मैले भन्दै थिएँ, प्रभु हामी जस्तो अवस्थामा भएर गए तापनि नि म तपाईँमा भरोसा गर्न छोड्ने छैन, किनभने उहाँले मृतकलाई जीवन दिनुहुने परमेश्वर हुनुहुन्छ। 10 पदले भन्दछ उहाँले हामीलाई यस्तो भयानक जोखिमबाट छुटाउनु भयो। कमन मण्डली आमेन। हामी त्यो भएर जाँदै गर्दाखेरि नि परमेश्वरले हामीलाई छुटाउनु हुनेछ। छेउकोलाई भन्नु त छुटाउनु हुनेछ। कमन मण्डली छुटाउनु हुनेछ। कोटाइ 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 जति अनलाइनबाट हेर्दै हुनुहुन्छ, परमेश्वर तपाईँ भन्दै हुनुहुन्छ सिद्धियो, तर परमेश्वरले के गर्दै हुनुहुन्छ? छुटाउन सक्नुहुन्छ भनेर बाइबलले भन्दछ। आमेन। अनि उहाँले हामीलाई छुटाउनु हुनेछ। आमेन। उहाँमाथि हामीले हाम्रो भरोसा राखेका छौँ। आमेन। Paul was almost lifting his hand to give up. तर उसलाई के याद आयो? अब्बुई, मेरो परमेश्वर त मृतकलाई जीवन दिने पो परमेश्वर हो त। उसले भित्रको भागलाई के भन्दैछ? मृतकलाई जीवन दिने परमेश्वरमाथि भरोसा गर, किनभने त्यो परमेश्वरले तँलाई छुटकारा गराउनु हुनेछ। अनि यहाँ बाइबलले के भनेको छ? मलाई अहिले मात्रै छुटाउनु हुने छैन। हामीले भरोसा गर्दै गर्दाखेरि कि उहाँले हामीलाई फेरि पनि, सबैले भन्छ फेरि पनि, हाम्रो परमेश्वर चाहिँ एकताल मिराकल गरेर नि भ्याकेसनमा जाने परमेश्वर होइन। जब जब हामीलाई साह्रो पर्छ नि परमेश्वर फेरि तपाईँ र मेरो लागिलाई काम गर्नु हुँदछ। यो बाइबलले के भन्छ? Again he will deliver us. That means once he does, that does not mean that he is finished. परमेश्वर he will come again, again, again and again and again. For what? To deliver you and me. Amen. सबैले भन्नु न आमेन, हालेलुया। त्यही भएर मलाई भजन सङ्ग्रह नि 56:3 साह्रो मनपर्छ। चर्को स्वरले पढौँ न। रेडी, 1 2 3 गो। जुन बेला मलाई डर लाग्छ, चर्को स्वरले भनौँ न, जुन बेला मलाई के लाग्छ? डर लाग्छ, म तपाईँमा भरोसा राख्नेछु। जुन बेला प्रभु मलाई डर आउँछ, बिरामले मार्छ भनेर डर आउँछ, मेरो परिवारमा यस्तो हुन्छ भनेर डर आउँछ, सेवकाईमा यस्तो हुन्छ भनेर डर आउँदछ, तब यहाँ बाइबलले के भन्दछ? जुन बेला मलाई डर आउँछ, तर के गर्दैछ? डरबाट यताबाट आउँदै गर्दाखेरि म मेरो नजर कहाँतिर लान्छु? हे परमप्रभु, म तपाईँमा भरोसा राख्नेछु। आमेन। अर्को तेस्रोमा हामी हेरौँ न, कहिले भरोसा मेटाउनु हुँदैन, कहिले भरोसा मेटाउनु हुँदैन। अनि यो चाहिँ साह्रो मजाको छ। कहिले भरोसा मेटाउनु हुँदैन थाहा छ? कहिले गुमाउनु हुँदैन थाहा छ? परमेश्वरमा भरोसा भन्दाखेरि नि पढौँ त हामी क्या, अरूले छिट्टो सफलता हुँदा पनि परमेश्वरमाथिको भरोसा राख्नुहोस् है। तपाईँभन्दा कम्ती प्रार्थना गर्ने फलो फुलो भएको छ भने तपाईँ सोच्दा के भन्नुहुन्छ? उसले भन्दा धेरै प्रार्थना त म पो गर्छु त, उसले त भेटीको डाला उभि आउँदै गर्दाखेरि एक ताल दशौंशको खाम हालेको छैन, भेटी पनि $1 मेरो आँखाले देखेको छु, त्यस्तोको चाहिँ नि घरमा फलो फुलो भइरहेको छ। त्यतिखेर पनि नि परमेश्वरप्रतिको नि आफ्नो भरोसा चाहिँ नि गुमाउनु हुँदैन। अरू फलो फुलो हुँदै गर्दाखेरि नि कहिले पनि परमेश्वरप्रति आफ्नो भरोसा नगुमाउनु है। दुई जगको बारेमा सबैले भन्छ, दुई जग भन्नुहोस् त। यीशुले दृष्टान्त भन्नुभयो मत्ती 7:24-27, यसकारण जसले मेरा यी वचन सुन्छ र पालन गर्छ, सुन्ने मात्रै होइन है मण्डली, पालन गर्ने पनि हुनुपर्छ। आमेन। यो लेभलमा सुनाइछ भने नि यही लेभलमा पालन गराइ पनि हुन्छ। प्यारलल जानु पर्दछ, प्यारलल जानु पर्दछ। वचन सुनेर गजक्क पर्नका लागि दिएको होइन, त्यही अनुसार पालन गर्नका लागि पनि दिएको। आमेन। यीशुले के भन्नुभयो? यसकारण जसले यी मेरा वचन सुन्छन् र पालन गर्छ, म एकजना बुद्धिमान मानिससँग त्यसको तुलना गर्ने। जसले वचन सुन्छ र पालन गर्छ नि, त्यो मान्छेलाई चाहिँ यीशुले बुद्धिमान भन्नुभयो। खमन मण्डली, आमेन। बुद्धिमान किन भन्नुभयो थाहा छ? किनभने वचन सुन्दै गर्दा पालन गर्दै गर्दा उसले पहिला बिल्डिङ बनाएन, उसले जग बनायो। उसले के बनायो अरे पहिला? उसले पहिला जग बनायो। आमेन। सबैले भन्नु न आमेन। अनि यहाँ बाइबलले के भनेको छ? जसले आफ्नो घर चट्टानमाथि, अघि पनि हामीले के गर्यौँ, त्यो माउन्ट जायोन चाहिँ कहाँ छ अरे? चट्टानमाथि छ। हेर्नुहोस् है, यो डाँडा चाहिँ नि, यो पहाड चाहिँ नि दह्रो हुनुको मेन कारण किनभने नि तल पहाड चाहिँ। अनि यहाँ बाइबलले पनि के भनेको छ? उसले आफ्नो घर चाहिँ कहाँ बनायो अरे? चट्टानमा। सबैले भन्दा कहाँ अरे? रकमा। अनि कोरिन्थीको मण्डलीले लेखेको पत्रमा हेर्नुहोस् त, पाउलले के भनेको छ? त्यो चट्टान यीशु ख्रिस्ट हुनुहुन्छ। भनेपछि जसले वचन सुनेर पालन गर्छ नि, त्यो मान्छेले आफ्नो जग चाहिँ नि अरूमा होइन, उसले यीशुमा बनाएको हुँदछ। त्यही भएर मण्डलीमा नि जब जब पनि वचन आउँदछ नि, त्यही वचन अनुसार म कसरी पालन गर्न सक्छु त्यो कुरालाई भन्न पर्दछ। आमेन। सबैले भन्नु न आमेन। अनि यहाँ बाइबलले के भनेको छ? यहाँ बाइबलले के भनेको छ? अनि सबैले पढौँ न हामी, लु पढौँ त, यहाँ माथि आएको छ 25 पद पढौँ त। चट्टानमाथि बनाइयो, अनि पानी पर्यो, के आयो अरे? बाढी आयो, अनि हुरी चल्यो, त्यस घरमाथि के भयो अरे? बजार। It fell on that house. तर बाइबलले के भनेको छ? पनि त्यो घर ढलेन अरे। किनभने त्यो व्यक्तिको पास्टर विनय थियो भनेको छ यहाँ। त्यो व्यक्ति बोर्न अगेन क्रिस्चियन, बोर्न क्रिस्चियन थियो, ऊ चाहिँ जन्मै क्रिस्चियन थियो भनेको छ यहाँ? छैन।
धेरै पटक हामी मण्डली अर्काको जगमा निर्भर भएका हुन्छौँ। तर यहाँ बाइबलले के भनेको छ, त्यो घरमाथि समस्या आयो तर त्यो घरमाथि बसारियो अरे, तर त्यो घर चाहिँ ढलेन अरे, किनकि त्यो चट्टानमाथि बसालिएको थियो। अब 26 पद पढौँ त हामी। यो बाइबलले के भन्छ, अब अर्को घर, house number A, house number 2, जसले मेरा वचन सुनेर पनि वचन सुन्दा yes yes praise the Lord, ये Pastor Mina thank you thank you भनिरहेको हुन्छ, पालन गर्नु चाहिँ फेरि छैन। यहाँ बाइबलले के भनेको छ, वचन सुनेर पनि पालन नगर्नेले बनाउनु चाहिँ बनाउँदैछ, तर यीशुले के भन्नुभयो, त्यो चाहिँ के अरे मूर्ख रहेछ। के अरे मूर्ख, जसले आफ्नो घर अलिक बालुवा खन्नु नि बनाउनु नि बनायो अरे, तर बालुवा माथि नै अरे। फेरि पानी पर्यो, फेरि वचन सुनेर पनि पालन नगर्नेको पनि समस्या चाहिँ आउँछ। फेरि पानी पर्यो अनि बाइबलले के भनेको छ, बाढी आयो, हुरी चल्यो, त्यही समस्या हो। पहिलाको घर ढलेन, तर त्यसमाथि घरमाथि बजारियो, त्यो घर ढल्यो, अनि त्यसको के भयो अरे, ठुलो विनाश भयो। तर मैले तपाईँलाई यो 3 नम्बरमा के भन्दैछु, अर्कोको उन्नति हुँदाखेरि पनि परमेश्वरमा भरोसा नगुमाउनु। मनराज भाइ आउनुभयो, मनराज भाइले प्रचार गर्नुभएको मलाई साह्रो मजा लागेको। त्यो चाहिँ के हो भने नि, यो हाउस ए हो, तर यो हाउस बी जसले वचन सुनेर पालन गरेन, उसले चाहिँ के गरे अरे, हतार हतार जग नबनाई के ठडायो अरे, घर ठडायो अरे। के गरे अरे? तर अर्कोले चाहिँ वचन सुन्दैछ, पालन गर्दैछ, सुन्दैछ, पालन गर्दैछ, कहाँ बनायो अरे? तल पो बनायो अरे। कहाँ बनायो अरे? उसले यहाँ जग बनाइसकेको छैन, उसले घर बनाइसक्यो। लु सबैले हेर्नेले ए हालेलुया प्रेज the lord, ये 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 ये। अब यतिखेर हो भने चाहिँ प्रभु पालन नगर्नेले पनि खतरा कुरा बनायो त हौ भनेर हामी परमेश्वरलाई नि शङ्का गर्ने ठुलो परीक्षामा पर्छौँ। तर यो घरको सुन्दर पक्ष चाहिँ के हो थाहा छ? यता घर बनायो, आमामामामा घर डेडिकेसन गरिसक्यो, पास्टरलाई ल्याएर केक काटिसक्यो, सबै कुरा गरिसक्यो। यो मान्छे त गैँती ल्याएर वचन सुन्दैछ, तल काम गर्दैछ, वचन सुन्दैछ, तल के अरे पालन गर्दैछ, वचन जग मात्रै बनाइरहेको छ। उसले पनि पल्लो घरलाई आम्मा हाउ, म चाहिँ जमिन मुनि काम गर्दैछु, ऊ त घर बनाएर डेडिकेसन गरिसक्यो। लु हुँदा हुँदा नानी जन्माउन आँटिसक्यो, अब डेडिकेसन पनि नानीको र घरको एकैचोटि गर्ला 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 जस्तो भइसक्यो। तर याद गर्नुहोस् है, याद गर्नुहोस् है, घर बनाउँदाखेरि चाहिँ नि घर चाहिँ नि सनसाइनको लागिलाई मात्रै बनाइँदैन, घर चाहिँ नि स्ट्रमको लागिलाई पनि बनाइन्छ। किनभने यो घरमा एक दिन समस्या आउँछ भन्ने त यीशुले नै भन्नुभयो नि त। के पर्यो अरे? पानी पर्यो, हुरी चल्यो, अनि बाढी आयो, बाढी आयो, बाढी आयो। उसले घर बनाएर टिकटकमा भिडियो लगाइसक्यो, सबै कुरा गरिसक्यो, बिलियन्स एन्ड बिलियन्समा भ्यू आइसक्यो। तर यो मान्छे त भर्खर घर बनाउँदैछ लु, उसको बिलियन भ्युज आइसकेको बादमा नि अन्तिममा घर बनाएर डेडिकेसन गरौँ है भनेको त के आयो रे? पानी आयो, बाढी आयो। लेखेर तानेर भनौँ न, पानी आयो, के आयो रे? बाढी आयो। अनि के आयो रे? हुरी चल्यो। हुरी चल्दाखेरि त बाइबलले के भनेको छ, यो घरमा त बजारियो अरे कि। अनि बाइबलले के भनेको छ, यो घर त ढलेन अरे। किन अरे? किनभने पहिला चाहिँ यहाँ काम गरेन नि त, पहिला त यहाँ काम गर्यो नि त। त्यही भएर कोही मान्छे नि हल्ल ल ल ल ल ल बढिहाल्यो भने नि टेन्सन नमानिहाल्नु, किनभने अरू फलो फलो हुँदै गर्दा नि यो चाहिँ हार्डेस्ट टाइम हो नि त लु, हार्डेस्ट टाइम हो लु। तपाईँभन्दा कम्ती प्रार्थना गर्ने व्यक्ति धनी होस् त लु। तपाईँलाई नि यस्तो बसेर नि हौ के प्रब्लम भएको छ हौ प्रभुलाई पनि? प्रभु त कान्छा बाउ जस्तो त लाग्दैन मलाई, त मेरै बाउ जस्तो लाग्छ, तर के प्रब्लम भएको छ हौ जस्तो लाग्छ हामीलाई। केही प्रब्लम भएको छैन, किन परमेश्वर तपाईँलाई परीक्षा गर्दै हुनुहुन्छ। तँ प्रभुको वचन अनुसार बना, अनि परमेश्वरले तँलाई हरेक बाढी तुफानमा बचाउनु हुनेछ। आमेन। छेउको प्रगतिलाई देखेर कहिले पनि आरिस नगर्नु, भरोसा कहिले गुमाउनु हुँदैन हामीले। आमेन। त्यो दिन अहिले पनि मैले भुलेको छुइनँ, कतिजनाले भुल्नुभयो होला। ल, अब के माथि भरोसा गर्नु हुँदैन? कहिले कहिले भरोसा गुमाउनु हुँदैन। अब के माथि चाहिँ भरोसा गर्नु हुँदैन? एक दुईवटा पोइन्ट हेरौँ न। आफ्नो समशक्तिमाथि भरोसा गर्नु हुँदैन। कतिजनाले भन्छ my mind is so sharp भन्छ। आमा, म त बिर्सिँदै बिर्सिँदैन, मलाई पनि त्यस्तै लाग्थ्यो लु। 40 वर्षको बर्थडे काटेपछि त झन् सार्प भएको जस्तो लाग्छ। हेर्नुहोस् है। तर यहाँ बाइबलले के भनेको छ भने नि, के माथि भरोसा गर्नु हुँदैन भन्दाखेरि नि हाम्रो समशक्तिमाथि भरोसा गर्नु हुँदैन। कतिजनाले भन्छ कि शरीरमाथि भरोसा गरिरहेको हुन्छ। म कोही कोही हिरोनीहरूको नि एक जमानाको नि फुलभन्दा सुन्दरी स्त्रीहरू चाहिँ नि कुनै रोग लागेर बिराम लागेर फेरि बिराम लागोस् भनेको होइन नि फेरि, किन बाइबलले भरोसै नगर भनेको छ नि त आफ्नो समशक्ति आफ्नो शरीरमाथि। पढौँ त हामी हितोपदेश 3 अध्यायको 5 पढौँ त हामी। यहाँ बाइबलले के भनेको छ? आफ्नो सारा हृदयले परमेश्वरमा भरोसा राख, तर आफ्नै समशक्तिमा भर नपर। आमेन। सबैले भन्नु न आमेन। के माथि हामीले भरोसा गर्नु हुँदैन? सबैले यसरी देखाउनुहोस् त, यसरी कमन मण्डली, सबैले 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 आफ्नो समशक्तिमाथि भरोसा गर्नु हुँदैन। एभ्री डे परमेश्वरको गिफ्ट हो, अनि एभ्री मेमोरी पावर परमेश्वरको गिफ्ट हो, परमेश्वरले दिनुभएको गिफ्ट हो यो चाहिँ। दोस्रोमा हेरौँ, के कुरोमा हामीले भरोसा राख्नु हुँदैन? धनमा भरोसा गर्नु हुँदैन। हामीले धनमा भरोसा गर्नु पटक्कै पनि हुँदैन। कतिजनाले भन्छ मेरो त नि यस्तो पैसा आउँदैछ कि यस्तो पैसा आउँदैछ कि यस्तो पैसा आउँदैछ, राख्ने ठाउँ छैन। मण्डलीमा राख्ने ठाउँ छ। हालेलुया, आमेन। मण्डलीमा राख्ने ठाउँ छ। हालेलुया। यतैबाट के भएको हो पास्टर बाबु? म पनि मजै लाग्छ। यताबाट पनि के हो, माग्दै नमागेको चेक घरमा आइपुग्छ। तर याद गर्नुहोस्, त्यो सबै पैसा र सबै कुरा चाहिँ नि परमेश्वरले दिनुभएको साधन हो। It is a resources, it is not the source. याद गर्नुहोस्, तपाईँको आवर छ होला, तपाईँको केयर गिभरको आवर छ होला, तपाईँको एक्सर्साइज छ होला, तपाईँको कुनै पनि कामबाट या कुनै पनि कुरो, त्यो त सोर्स होइन, त्यो त रिसोर्स हो, त्यो साधन मात्रै हो, त्यो स्रोत होइन। स्रोत त परमेश्वर मात्रै हुनुहुँदछ। त्यही भएर हामीले केमा भरोसा गर्नु हुँदैन भन्दाखेरि नि धन सम्पत्तिमा, धन कमाउनु, सञ्चय गर्नु, प्रभुलाई दिनु, लोभै चाहिँ कहिले पनि नहुनुहोस् है। लोभको बारेमा मैले प्रचार गर्नु पर्यो भने मैले गर्नै पर्दैन, पास्टर कौशिलाले गर्नु भएको छ मूर्ति पूजाको बारेमा। धन सम्पत्तिमा कहिले पनि हामीले नि भरोसा गर्नु हुँदैन। हितोपदेश 11:28 के भन्दछ? जसले आफ्नो धन सम्पत्तिमा भरोसा राख्छ त्यसको पतन हुन्छै हुन्छ। जसले पनि भरोसा गर्छ नि पतन हुन्छै हुन्छ त्यसको। त्यही भएर बाइबलले के भनेको छ, तर धर्मी चाहिँ हरियो पात झैँ मौलाउनेछ। हामी पहिलो तिमोथी 6 अध्यायको 17 पद पनि पढौँ। यो पावलले धनी विश्वासीहरूलाई भन्दैछ, तिमोथीद्वारा आज्ञा गर्दैछ, यस संसारका धनीहरूलाई घमण्डी नहुन आज्ञा देऊ है। घमण्ड के अरे धनी हुन पाप होइन, तर धेरै पटक धन भएपछि मान्छे घमण्ड हुँदछ। अनि यो घमण्डी हुँदै गर्दाखेरि पावलले के भन्दैछ, घमण्डी नहुनका लागि आज्ञा देऊ र अनिश्चित सम्पत्तिमा होइन, तिमीमा नि अनकाउन्टेबल मनी छ होला, अनकाउन्टेबल ब्याङ्क ब्यालेन्स छ होला, तर त्यो कुरोमा होइन, तर हामीलाई हरेक थोकबाट प्रशस्तसँगले उपभोग गर्न दिनुहुने भनेपछि सबै कुरो त प्रभुले दिनुभएको रहेछ। God has given us so that we can use that one. उपभोग गर्न दिनुहुने नै परमेश्वरमाथि तिमीहरूको के रहोस् अरे, आशा रहोस्। सबैले मसँग भन्नु आमेन।
सबैले भन्नुहोस् न आमेन। अनि कोमाथि भरोसा गर्नु हुँदैन थाहा छ? मानिसमाथि पनि। यर्मिया 17:7 र 8 पद पढौँ त हामी यहाँ। मैले यो पद तपाईँलाई भन्दै गर्दाखेरि नि तपाईँलाई परमेश्वरको वचनले नि अपरेसन गर्न आवश्यक छ। यर्मिया 17को, Jeremiah 17 verses 7 and 8। तर त्यो मानिस, पढौँ न हामी सबैले पढौँ त लो, रेडी 1 2 3 गो। तर त्यो मानिस धन्य हो जसले परमप्रभुमा भरोसा राख्दछ, जसको आशा परमप्रभु नै हुनुहुन्छ। त्यो खोलाको किनारमा रोपिएको बो रुख जस्तो हुनेछ, जसले आफ्नो जरा खोलाको किनारसम्मै फिजाएको हुँदछ। गर्मी हुँदा पनि त्यो डराउँदैन, त्यसका पात सधैँ हरिया हुन्छन्, खडेरीको समयमा त्यसलाई केही चिन्ता हुँदैन। अहिले फुड स्ट्याम्प दिएको छैन, अहिले गभर्मेन्ट सटडाउन भएको कारणले गर्दा कतिवटा कुराहरू रोकिएको छ। खडेरीको समयमा भएर जाँदा पनि त्यो चिन्तित हुँदैन। किन थाहा छ? उसले परमेश्वरमा भरोसा गरेको छ। खमन मण्डली आमेन। त्यसको फल फलाउन कहिले पनि चुक्दैन। मलाई पास्टर ड्यानियलले भनेको साह्रो मनपर्छ। सबैभन्दा छिट्टो श्रापलाई एक्टिभेट गर्ने चाहिँ कहिले हुन्छ अरे थाहा छ? जब मान्छेमाथि हामीले भरोसा गर्न थाल्छौँ। किनभने यहाँ बाइबलले के भनेको छ? त्यो मान्छे धन्य हो जसले मानिसहरूमाथि, परमेश्वरमाथि भरोसा गर्दछ, मानिसहरूमाथि होइन। कोही कोही बेला हाम्रो भरोसा व्हाइट हाउसमा छ, कोही कोही बेला हाम्रो भरोसा राजनीतिक दलमा छ, कोही कोही बेला हाम्रो भरोसा के छ? रिपब्लिकन, डेमोक्रेटिक सबै कुराहरूमा छ, एसएसआईमा, हाउ के अरे केयर गिभरमा, यो त्यो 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 त्यो। याद गर्नुहोस् है, हरेक कुरा परमेश्वरले नै तपाईँ र मलाई दिनुभएको छ नि, त्यो चाहिँ सोर्स होइन, त्यो चाहिँ रिसोर्स हो, त्यो चाहिँ साधन मात्रै हो, त्यो स्रोत होइन। त्यही कारणले गर्दा म तपाईँलाई उत्साह गर्न चाहँदछु, तपाईँको भरोसा सिफ्टिङ हुन आवश्यक छ। तपाईँले परमेश्वरमा भरोसा गर्न आवश्यक छ। कमन मण्डली आमेन। चारमा कसमा हामीले भरोसा गर्नु हुँदैन? चारमा नाकबाट सास फेर्नेमा भरोसा नगर्नुहोस्। हेर्नुहोस् है, do not trust anyone who breathe through the nostril. Nostril कतिजनाले भन्छ I trust myself, म आफैलाई भरोसा गर्छु। अनि एकजना प्रभुको दासले भनेको सुनेको, उसले कोहीमाथि भरोसा गरेन अरे, ठिकै भयो अरे कि जिन्दगी त जस्तोको तस्तै छ। अनि एक दिन प्रभुले भने, ओइ नाकमा दुई प्वाल छन्, त्यो माथि त तैँले भरोसा गरिनस् कि, तर तेरो पनि त नाकमा दुईटा प्वाल छ नि त, भरोसा त तैँले पनि गर्नु हुँदैन नि त आफैमाथि। कोही कोही बेला हामी कस्तो गर्छौँ भने नि अरूलाई चाहिँ भरोसा गर्दैनौँ, ठिकै छ, तर भरोसा त आफूले आफैमा पनि त गर्नु हुँदैन नि त। हालेलुया। I trust myself भनिरहेको हुन्छ। तर यहाँ बाइबलले के भनेको छ? नाकबाट सास फेर्ने, नाकको प्वाल हुनेहरूकोमा। यशायाह 2:22 पढौँ त हामी। यहाँ बाइबलले के भनेको छ? नाकका प्वालमा सास हुने मानिसहरूमा तिमीहरूले भरोसा नराख, किनभने त्यसको मोल नै के छ र? केही माथि बाइबलले के भनेको छ? भरोसा नगर। आमेन। आउनुहोस् हामी आफ्नो पाउमा उभियौँ। म अन्तिममा तपाईँलाई एउटा पदमा लिएर जान चाहन्छु। यशायाह 26 अध्यायको 3 पदलाई हामी पढौँ। जसको मन तपाईँमा अडिएको छ त्यसलाई तपाईँले पुरा शान्तिमा राख्नुहुन्छ। रमेश फेरि आउनु त। अडिएको भनेको के हो? अघिको जस्तै गरौँ। अडिएको भनेको के हो थाहा छ? यसरी अडिएको। तपाईँको मनमा समस्या अडिएको छ भने नि तपाईँ शान्तिमा कहिले पनि तपाईँ डोरिन सक्नुहुन्न। किनभने यहाँ यशायाद्वारा के भनेको छ? तपाईँमा अडिएको मन चाहिँ नि परमेश्वरले ती व्यक्तिहरूलाई शान्तिमा डोर्याउनुहुन्छ। उनीहरू परमेश्वर आफ्नो मन चाहिँ परमेश्वरमा किन अडाएको रहेछन्? किन अडाएको रहेछन्? किन अडाएको रहेछन् भन्दाखेरि नि यहाँ हेर्नुहोस् है, किनभने त्यसले तपाईँमाथि भरोसा गरेको छ। चिन्ता कसले धेरै गर्छ थाहा छ? जसले आफूमाथि भरोसा गर्छ। चिन्ता कसले धेरै गर्छ थाहा छ? जसले गभर्मेन्टमाथि धेरै भरोसा गर्छ। चिन्ता कसले धेरै गर्छ थाहा छ? जब सिस्टममाथि हामी भरोसा गर्दछौँ। चिन्ता धेरै कसले गर्छ थाहा छ? जसको मन परमेश्वरमा अडिएको हुँदैन। जसको मन अडिएको छ, परमेश्वरमा अडिएको छ भने अटोमेटिकली के भन्दैछ यहाँ?
तिमीहरू त नि शान्तिमा डोर्याइनेछौ। अझ इङ्ग्लिस बाइबलले के भन्छ? God will give you a perfect peace. यस्तो शान्ति दिनुहुन्छ नि परमेश्वरले। म एउटा वचन प्रचार गर्छु तर वर्षौँ पछाडि पर्छ, अहिले गर्दिनँ म। यस्तो शान्तिमा परमेश्वरले लिएर जानुहुन्छ नि। आमेन भन्नुहोस् न। किन अरे भने थाहा छ, जसको मन चाहिँ नि परमेश्वरमा अडिएको छ नि, सोचाइमा परमेश्वर। आमेन। यता समस्या चल्दैछ, यता बिग्रिँदैछ, यता भत्किँदैछ, यता सबै कुरो नाश हुँदैछ, तर जो पनि परमेश्वरमा अडिएको हुँदछ नि, बाइबलले के भनेको छ? अरू अडिएको होइन, मन परमेश्वरमा अडिन आवश्यक छ। यहाँ बाइबलले के भनेको छ? जसको मन पनि तपाईमा अडिएको छ त्यसलाई तपाईले पुरा, सबैले भन्दा पुरा भन्नुहोस् त। तर त्यसको लागि प्रभुले के माग गर्नुभयो? अडिनु। अडिनु भनेको के रहेछ थाहा छ? परमेश्वरमा भरोसा गर्नु। आमेन। परमेश्वरमा, सबैले भन्दा परमेश्वरमा भरोसा गर्नु। आमेन। हामी नि देख्दै नदेखेको पाइलटले कुदाएको प्लेनमा हामी के गर्छौँ? भरोसा गर्छौँ। देख्दै नदेखेको बस ड्राइभरमा हामी भरोसा गर्छौँ। तर ती व्यक्तिहरूभन्दा धेरै महान भरोसा गर्नु योग्यको को हुनुहुन्छ थाहा छ? परमेश्वर हुनुहुन्छ। परमेश्वर हुनुहुन्छ। मैले एउटा पोइमबाट यो कुरालाई लिएको छु। ओभरहर्ड इन अ अर्चर्ड भन्ने नि एलिजाबेथ केनी भन्नेले एउटा पोइम लेखेको छ। अनि रुबेन भनेको चाहिँ नि चरित्रको नाम हो। राम्ररी सुन्नुहोस् ल, रुबेन भनेको क्यारेक्टरको नाम हो। रुबेन भन्ने चरित्रले भँगेरालाई के भन्दैछ? म साँच्चै जान्न चाहन्छु, सुन्नुहोस् है ल, म साँच्चै जान्न चाहन्छु यी चिन्तित मानिसहरू किन यत्र त्यत्र दौडिरहेका छन्, यति चिन्ता किन गर्छन्? त्यहाँदेखि भँगेराले के भन्यो अरे थाहा छ? भँगेराले जवाब दियो अरे, साथी मलाई लाग्छ उनीहरूको लागि यस्तो स्वर्गीय पिता छैन होला जो हाम्रो जस्तै ख्याल गर्नुहुन्छ। तपाईँलाई चिन्ता किन आउँछ थाहा छ? तपाईँको बाउ छैन भन्ने तपाईँलाई लाग्छ। त्यही भएर नि बाइबलले के भनेको छ थाहा छ? परमेश्वरले त्यो चराचुरुङ्गीलाई त खुवाउनुहुन्छ भने हामी त चराचुरुङ्गी भन्दा धेरै हो। त्यही भएर नि म तपाईँलाई उत्साह गर्न चाहँदछु, जसरी नि त्यो चराचुरुङ्गीले नि स्वर्गीय बाउले जुटाउनुहुन्छ। अब फेरि काम छोडेर बस्नु भनेको होइन, फेरि मैले परमेश्वर हुनुहुन्छ, मेरो स्वर्गीय बाउ हुनुहुँदछ, अनि परमेश्वरले मलाई सबै कुरोमा फलो फुलो बनाउनु हुँदछ। आमेन। जब तपाईँ चिन्ता गर्न छोड्नुहुन्छ नि, परमेश्वरमा राखेको भरोसा देखिन्छ। मैले पनि कतिवटा कुरामा चिन्ता गरेको थिएँ, तर अहिले मैले चिन्ता गरेको छुइनँ, किनभने मेरो भरोसा कसमा छ? परमेश्वरमा। त्यो भँगेराले के भने अरे, हौ साथी, यिनीहरूको त स्वर्गीय बाउ छैन क्या हामीलाई खुवाउने जस्तो, किन यता उता चिन्तामा फिक्रीमा कुदेको छ कुदेको छ, यता गयो बनिँदैन, उता गयो बनिँदैन। चरा चाहिँ के गर्दछ? परमेश्वरमाथि भरोसा गर्दछ। फेरि भरोसा गर्ने व्यक्तिले पनि प्रभुले राखिदिएको कुरो त फेरि उसको चुचोले टिप्नु पर्यो नि त। तपाईँ काममा गएको त चुचोले टिपेको मात्रै हो, परमेश्वरले त्यो तपाईँलाई राखिदिएको आशिष हो। आमेन। जसले धेरै चिन्ता गर्छ नि, म त सिधा भन्छु सक्छु यो पदको आधारमा, परमेश्वरमा भरोसा छैन तपाईँको। यो माइन्डलाई गाइड गर्नु, गार्ड गर्नुहोस्, गार्ड गर्नुहोस्। यो माइन्डमा धेरै चिन्ता आउँदैछ भने नि मेरो स्वर्गीय बाउ छ भन्नुहोस्। क्याब्रिनालाई सोध्नुहोस् त, क्याब्रिनालाई यो संसारको बिलगेट चाहिँ नि म जस्तो लाग्छ। क्रेडिट कार्ड लिएर गइसकेको बादमा छोरी आज चाहिँ नकिन है भन्यो भने त्यही दिन धेरै किनिरहेको हुन्छ, किन उसको भरोसा चाहिँ नि मेरो बाउले गर्नु सक्छ भन्ने कुरामा छ। तपाईँ र मेरो बाउ छ, तपाईँ र मेरो पिता हुनुहुन्छ। आमेन। हाम्रो भरोसा प्रभुतिर।
नाकको दुई प्वाल हुने व्यक्तिहरूमा हाम्रो भरोसा होइन। अब फेरि बुढालाई हेरेर भने तिमी पनि त्यस्तै रहेछौ भने, भरोसा र नि प्रेम भन्ने कुरोमा चाहिँ अन्तर छ। त्यही भएर नि म तपाईँलाई उत्साह गर्न चाहन्छु, स्वर्गीयमा बाउ हुनुहुन्छ, मेरो भरोसा मेरो बाउमा राख्छु, मेरो बाउमा राख्छु, किनभने त्यो बाउले मृत्युलाई जीवन दिने, रोटीलाई गुणात्मक तरिकाले वृद्धि गराउने। लाजरस मरेको 4 दिन भइसकेको समयमा उनीहरूले फ्युनरल गरिसकेको व्यक्तिलाई पनि जीवन दिने। अझ तपाईँ हरेक कुराहरूमा हारेको जस्तो लाग्दैछ होला। त्यही भएर भजनकारले भन्छ, मेरो गुहार कुनै पर्वतबाट आउँछ कि भनेर मैले पहाडतिर हेरेँ, पर्वततिर हेरेँ, कहीँबाट आएन। मेरो गुहार त स्वर्ग र पृथ्वी बनाउनु हुने सृष्टिकर्ताबाट आयो। आज तपाईँले आशा गुमाउँदै हुनुहुन्छ, भरोसा गुमाउँदै हुनुहुन्छ, नगुमाउनुहोस्। किन कसैले भरोसा रथहरूमा गरे, कसैले भरोसा घोडाहरूमा गरे, तर म भरोसा परमेश्वरको नाउँमा गर्दछु। मलाई थाहा छैन यो वचनले तपाईँसँग कसरी बोल्दैछ, तर मैले मेरो भरोसा सिफ्टिङ गरेको छु, मेरो भरोसा प्रभुतिर लगाउन निर्णय गरेको छु। ढिलाइ हुन्छ भरोसा, अरू तपाईँभन्दा धेरै फलोफुलो हुँदछ होला, भरोसा प्रभुमा गर्नु नछोड्नुहोस्। किन प्रभुले के भन्नुभयो? जसले मलाई भरोसा गर्दछ त्यो चाहिँ सियोन पर्वत जस्तै स्थिर, अटल, ढिट। समस्या आउँछ उसलाई, तर ऊ आए तापनि नि ऊ ढिट भएर बस्छ, ढिट भएर बस्छ, ढिट भएर बस्छ। किन? किनभने उसले भरोसा गर्दै गर्दा ऊ माथि मात्रै होइन दह्रो, तर परमेश्वरले भित्रबाट दह्रो बनाउँदै हुनुहुन्छ। हाम्रो आँखाहरूलाई बन्द गरौँ। हुनसक्छ प्रभुले आज तपाईँसँग यो बातचित गर्नुभयो होला। प्रभुलाई भन्नुहोस्, प्रभु म मेरो भरोसा तपाईँमा, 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 म मेरो भरोसा तपाईँमा येशू, मेरो भरोसा तपाईँमा। My trust is in you, Lord Jesus. पाउलले त्यही कुरा भन्दैछ, मैले अब गिभ अप गर्न आँटेको थिएँ। तपाईँहरू कतिजनाले गिभ अप गर्नु भइसकेको छ कतिवटा कुरा, तर never give up, never give up, never give up. हार नमान्नु होला, किन परमेश्वर यो वचनबाट तपाईँलाई भन्दै हुनुहुन्छ, छोरा छोरी, म तँलाई सिद्ध पुरा शान्तिमा डोर्याउनेछु, किनभने तैँले म माथि भरोसा गरेको कारणले गर्दाखेरि म तँलाई शान्तिमा डोर्याउनेछु।